नमस्कार श्रोता, पुनः हाजिर छु तपाईँको दिपेन्द्र लिएर आएको छु भण्डाफोर टेलिभिजनमा चुनाव महासङ्ग्राम। र आज म स्वागत गर्न गएको छु दुर्गावती गाउँपालिकाको पूर्व अध्यक्ष र युवाको नेता र विकास पुरुषको नाममा चिने अरुण कुमार शाहजीलाई। नमस्कार अरुणजी, म दिपेन्द्र तपाईँको हार्दिक स्वागत गरिरहेको छु भण्डाफोर टेलिभिजनको विशेष श्रृङ्खला चुनाव महासङ्ग्राममा।
धन्यवाद।
अरुणजी, तपाईँसँग एउटा प्रश्न छ, जनताको प्रश्न छ, पत्रकारको प्रश्न छ र अधिकारकर्मीको प्रश्न छ। फेरि पनि तपाईँको जनताले तपाईँले म्यान्डेट दियो भने अहिले पनि दुर्गावतीको केही क्षेत्रमा काम गर्न बाँकी छ, के गर्नुहुन्छ?
बाँकी भएको क्षेत्रमा हामीले समृद्ध दुर्गावती गाउँपालिका कसरी बन्ने हो त्यसको विषयमा हामीले सबको पुरा के अरे मास्टर प्लानिङ गरेर हामी राखेको छौँ। त्यो मास्टर प्लानिङ अनुसार हामीले काम गर्नेछौँ र यहाँको जनतालाई सुखी सम्पन्न र सुविधायुक्त बनाउनेछौँ।
अर्को कुरा जान्न चाहन्छु, अहिले पनि स्वास्थ्यको क्षेत्रमा थुप्रै काम गर्नुपर्ने बाँकी हो। यदि फेरि तपाईँलाई म्यान्डेट दियो भने स्वास्थ्यको क्षेत्रमा के गर्नुहुन्छ?
स्वास्थ्यको क्षेत्रमा हामी एउटा फेरि जनताले क्रान्ति दियो भने हामीले सबैजना यो पालिकावासीले सल्लाहमा चाहिँ यो स्वास्थ्यमा नयाँ क्रान्ति ल्याएर यहाँको जनतालाई कसरी राम्रोभन्दा राम्रो सुविधा दिने हो र कसरी उपलब्ध गराउने त्यस क्षेत्रमा हामीले बढी प्राथमिकताको रूपमा राखेर काम गर्छौँ।
अरुणजी चाहिँ भाइ बिचमा रोक्न चाहन्छु, तपाईँ एउटा युवा हुनुहुन्छ, तर आज पनि दुर्गावतीको युवा विदेश जानलाई बाध्य छन्, दिल्ली बम्बई जान बाध्य छन्, मलेसिया कतार जान बाध्य छन्। युवा स्वरोजगार र स्वावलम्बन सम्बन्धी केही पनि कार्य भएन, के भन्न चाहनुहुन्छ?
अब चाहिँ हामीले स्वरोजगारको तर्फमा हामीले यो के अरे कृषि ऋण लगायत के अरे अरू अरू ब्याङ्कहरूसँग कोअर्डिनेसन गरेर यहाँको युवाहरूको लागि हामीले नयाँ स्वरोजगार कसरी उत्पादन गर्ने, कसरी त्यो ल्याउने हो र त्यो सँगसँगै औद्योगिक क्षेत्र बनाएर यहाँ औद्योगिक क्षेत्रको निर्माण गरेर त्यसमा पनि युवाहरूलाई समावेश गराउने हामी लक्ष्य लिएर अगाडि बढ्नेछौँ।
केही मधेसवादी दल मधेसको नाममा चाहिँ हत्या गराउने, गर्ने, लुट्ने, मधेसलाई लुट्ने केही नेताहरूले भन्दैछ, अरुण शाह केही पनि गर्दैन, के भन्न चाहनुहुन्छ?
अब भन्नाले त जे भन्छ, तर ग्राउन्डमा गएर त्यो हेर्दा हुन्छ कि हामीले के गरेको छौँ के गरेको छैन। अब विपक्षीले त जहिले पनि त्यस्तै हो, आरोप लगाउने आरोप प्रत्यारोप लगाउने, त्योभन्दा बाहेक त कुनै काम त छैन, नयाँ सल्लाह दिने काम त छैन, तर विरोध गर्ने बढी छ, अरूको क्यारेक्टरमाथि चाहिँ उछाल्ने बढी काम गर्छ, त्यति हो। विरोधको यो विपक्षी काम त्यही हो र त्यही सबै त्यही गर्छ।
धन्यवाद अरुणजी, तपाईँले भण्डाफोर टेलिभिजनको लागि र न्युज पोस्टको लागि दिपेन्द्रलाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि म दिपेन्द्रलाई हार्दिक आभार प्रकट गर्दै आउनेवाला चुनावमा तपाईँको जितको अग्रिम शुभकामना दिँदै तपाईँसँग छुट्न चाहन्छु। फेरि यस्तै कुनै राजनीतिक कर्मीले लिएर आउनु नै छु, तबको लागि दिपेन्द्रलाई दिनुहोस् इजाजत। पढ्दै गर्नुहोला न्युज पोस्ट, हेर्दै गर्नुहोला भण्डाफोर टेलिभिजन। धन्यवाद।
धन्यवाद।